अब गृहमन्त्री बनेपछि राम्रोसँग काम गर्न पाउनु भएको छैन, त्यो भएर चाहिँ एकचोटि काम गर्ने मौका चाहिँ पाउनै पर्छ। किनभने अहिलेको लागि जेनजीको शब्द आवाज बोल्ने, घाइतेको आवाज बोल्ने दाइ भने सुधन दाइ नै त हो नि। मैले देखे अनुसार चाहिँ अगाडि त्यो लास जलाउने बेलादेखि लिएर अन्तिमसम्म हामीसँग साथमा भएको भने सुधन दाइ नै हो।
भनेपछि
र सिंहदरबारभित्र पनि उहाँले जुन एउटा तल्लो लेभलको मान्छेलाई पनि आफ्नो प्रश्न राख्न पाउने हिसाबले चाहिँ जुन काम गर्नुभएको छ त्यो नि उदाहरणीय कामै छ र उहाँले गर्न खोज्दै हुनुहुन्छ, उहाँले सिक्न खोज्दै हुनुहुन्छ। त्योमाथि म सिकेर गर्छु भनिरहनु भएको छ भनेपछि त एकचोटि उहाँले पनि ल ठिक छ, केपी बाला समात्नु भयो, ल छानबिन गर्नुभयो, छोड्नुभयो, उहाँको आफ्नो कानुनी हिसाबले गर्नुभयो नि त। त्यो त नराम्रो पनि भन्न मिल्दैन, प्रतिशोध पनि भन्न मिल्दैन, अन्याय कसैलाई हुनु भएन। यहाँनिर काम गर्न चाहिँ पाउनुपर्छ, किनभने अहिलेको लागि जेनजीको आवाज भने सुधन दाई बाहेक कोही पनि देखा छैन है मैले चाहिँ।
हाम्रो माग राजीनामा फिर्ता, सुधन गुरुङलाई हामीले फेरि गृहमन्त्री देख्न चाहन्छौँ। हामी त्यसैले हामी सडकमा आएर उपस्थित भयौँ। हाम्रो आन्दोलन अब रेगुलर भइरहन्छ। जबसम्म हाम्रो सुधन दाई गृहमन्त्रीको उसमा जानुहुन्न तबसम्म हाम्रो आन्दोलन रेगुलर हुनेछ।
अब जस्तो कि सुधन गुरुङको राजीनामा फिर्ता गर्न आउनु भएको छ, तपाईँलाई सुधन गुरुङ मन पर्नु कारण के?
उहाँले अब अहिले अब हरेक कामहरू राम्रो गरिराख्नु भएको छ र फेरि पनि अब सुधन भाइ चाहिँ अब गृहमन्त्री पदमा गएर नै अब जान पाऊँ र त्यस्तै राम्रो कामहरू देख्न पाऊँ।
जस्तो तपाईँ गोर्खाको भएर सपोर्ट गर्नुभएको हो कि सुधन गुरुङ राम्रै मान्छे भएर गर्नुभयो?
नै अब राम्रो मान्छेलाई राम्रो कामलाई सपोर्ट गर्ने हो, त्यो अब मान्छे हेरेर होइन।
हावा यता पो हावा पो होला त त्यहाँ। ए नाच गल्ती गरेर यार आज भोलि बास गर्नु पर्यो भयो। गल्ती गरेँ आज मैले। बिहान
यतै डेरा सऱ्यो भने चाहिँ,
राति नै हो, कति बजीतिर हो र? कति बजी देखाउनु? ठिक छ दाइ, नाच्नु न, नाच्नु न एकछिन। कहाँ गयो त मामा यार? मादल भएन कि भोलि राम्रो मादल ल्याउने कि हो र? किन बजेन त? किन बजेन त मादल?
दिदीहरूलाई, दाईहरूलाई एकदमै धन्यवाद छ। तपाईँहरूले देशको माया लाएर आज आउनुभयो। हामी भोलि पनि आउनेछौँ, पर्सि पनि आउनेछौँ। जबसम्म हामीलाई देशको चिन्ता लाग्छ हामी फेरि पनि आउनेछौँ। आजको सांस्कृतिक कार्यक्रम तपाईँहरूले सफल पारिदिनु भयो, धेरै धेरै धन्यवाद। हामी भोलि पनि फेरि भेट गर्नेछौँ 10 बजे। हामी आज थर्ड डे भयो, तेस्रो दिन हो यो। अस्ति निको अस्तिबाट सुरु भएको, राति पनि हामी छौँ, बिहान पनि छौँ, निरन्तर लागिरहेका छौँ। देशको चिन्ता गर्नुभएको सबैजना आउनुहोला। धन्यवाद।
सर नमस्कार, आज तपाईँ माइती घरमा हुनुहुन्छ, सुधन गुरुङको राजीनामा फिर्ता गर्नलाई के छ, सम्भव छ?
नमस्ते। हजुर, सम्भव 100% छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि राजीनामा दिनु त्यो त प्रश्न उठिसी दिनुभयो नि त, त्यो सम्भव नै होइन, 100% सम्भव छ।
जस्तो राजीनामा
किनभने अरूले पनि अरूको पनि धेरै कुराहरू त्यस्तो सुन्ने हो पहिला पनि भने सुधन दाईलाई यो स्याहारकै केसमा अब त्यो निलम्बनै गर्नुपर्ने अवस्था देख्दिनँ म। यो भित्रको पार्टीले पनि निलम्बन चाहिँ गर्नु हुँदैन।
के लाग्छ तपाईँलाई, यो आन्दोलन सफल होला?
आन्दोलन शान्तिपूर्ण भएको छ, शान्तिपूर्ण सफलै गरिन्छ। अब
अब यो राजीनामा दिनुमा मुख्य हात कसको जस्तो लाग्छ तपाईँलाई?
मुख्य हात आफ्नै छ दाइको, आफैले नैतिकताको लागि दिनुभयो
तपाईँ जेनजी हुनुहुन्छ, जेनजीले सपोर्ट गरे त होइन नि?
होइन। हामी सबैको सपोर्ट गरेर बसेको पहिलेदेखि, जो गरिब निमुखा छ उहाँहरू पनि सपोर्ट गरेर 4 महिनादेखि चुनावभन्दा अगाडि नै बसेका थियौँ। 17 गतेसम्म नै हामी बानेश्वरमा शहीदको आत्मशान्तिको लागि पूजा गरेरै बसिरहेका थियौँ। र हामी कोहीबाट न विदेशी न स्वदेशी, हामी कोहीबाट पनि परिचालित होइन। हामी आफ्नै भनौँ न नेत्रवाद, आफ्नै दर्शन बोकेर अगाडि बढेर शान्ति बुझ्नको लागि बसेका।
अब तपाईँले परिचालितको कुरा गरिरहँदाखेरि के पनि आरोप छ भने तपाईँहरूले चाहिँ माइती घरमा सुधन गुरुङले खटाएको भन्छन् कि कति मान्छेले?
खै अब आफूले भाडा तिरेर आयो उहाँ बनेपाबाट, अब जाने बेला आफ्नै भाडा तिरेर जानुपर्छ। खटाएको कसरी हो त्यो त अब आफैले हेर्न मिल्छ, यहाँ आएर देखिहालिन्छ नि। यहाँ पैसा बाँड्ने काम भइरहेको छैन, यहाँ जो आइरहेछ निस्वार्थ भावनाले आइरहेछ। अब गृहमन्त्री बनेपछि पछि राम्रोसँग काम गर्न पाउनु भएको त छैन, त्यो भएर चाहिँ एकचोटि काम गर्ने मौका चाहिँ पाउनै पर्छ। किनभने अहिलेको लागि जेनजीको शब्द आवाज बोल्ने, घाइतेको आवाज बोल्ने दाइ भने सुधन दाइ नै त हो नि। मैले देखे अनुसार चाहिँ अगाडि त्यो लास जलाउने बेलादेखि लिएर अन्तिमसम्म हामीसँग साथमा भएको भने सुधन दाइ नै हो। र सिंहदरबारभित्र पनि उहाँले जुन एउटा तल्लो लेभलको मान्छेलाई पनि आफ्नो प्रश्न राख्न पाउने हिसाबले चाहिँ जुन काम गर्नुभएको छ त्यो नि उदाहरणीय कामै छ। र उहाँले गर्न खोज्दै हुनुहुन्छ, उहाँले सिक्न खोज्दै हुनुहुन्छ। त्योमाथि म सिकेर गर्छु भनिरहनु भएको छ भनेपछि त एकचोटि उहाँले पनि ल ठिक छ, केपी बाला समात्नु भयो, ल छानबिन गर्नुभयो, छोड्नुभयो, उहाँको आफ्नो कानुनी हिसाबले गर्नुभयो नि त। त्यो त नराम्रो पनि भन्न मिल्दैन, प्रतिशोध पनि भन्न मिल्दैन, अन्याय कसैलाई हुनु भएन। यहाँनिर काम गर्न चाहिँ पाउनुपर्छ। किनभने अहिलेको लागि जेनजीको आवाज भने सुधन दाई बाहेक कोही पनि देखा छैन है मैले चाहिँ।
भनेपछि तपाईँको नजरमा अरू गृहमन्त्री भएर हुँदैन, सुधन गुरुङ हुनुपर्छ।
अहिले यो समयमा चाहिँ, यो तत्कालको समयमा अरू बन्नु हुँदै भएन, काम गर्न त पाउनु पऱ्यो नि। उहाँले जुन काम गरिरहनु भएको छ त्यो पहिलेदेखि नभएको काम पनि थियो, के थाहा पछि चेन्ज हुन्छ कि न कामले। त्यो त सुरुमा गर्दा नराम्रो देखिया होला कि पछिको लागि राम्रै होला नि, हुनसक्छ नि त। भावनामा बगिने मान्छे सुधन दाइ नि, त्यही भएर अलिकति विश्वास छ मलाई त्यो कुरामा चाहिँ।
अब रवि र बालेन दुई धारमा देखियो भन्छन् कति मान्छेले, होइन?
त्यो मिडिया ट्रायल हो सबै।
त्यस्तो होइन। त्यसो भए
फेरि म चाहिँ कुनै पनि पार्टीवादी होइन है, मैले कुनै पार्टीको सदस्यता पनि लिएको छैन। त्यो भने कन्सपिरेसी थ्योरी हो सिधै भन्नुपर्दाखेरि।
अब यो तपाईँहरूको आन्दोलन कहिले सफल होला त्यसो भए?
हाम्रो आन्दोलन त सफल त भइहाल्छ नि, त्यो त किन किन भित्रबाट विश्वास छ। दाइले त्यस्तो गर्नु हुँदैन भन्ने विश्वास छ है मलाई चाहिँ, जहाँसम्म लाग्छ। किनकि अब विश्वासै तोडियो भने त त्यो त अब के भन्नु र, हिजोको दिनमा नि अरूले पनि तोडेकै हो।
भनेपछि 25 दिनसम्म छानबिन हुन्छ, त्यसपछि मात्रै तपाईँको आन्दोलन सफल हुन्छ भन्नु खोज्नु भयो।
दाइ आएर दाइले काम गर्नुभयो भने त्यो भने जेनजीको प्रतिनिधि हो, सिक्न नि पाउनुपर्छ, गर्न पनि पाउनुपर्छ।
तपाईँले प्रत्यक्ष भेट्नु भएको छ सुधन गुरुङलाई?
भेटेको छु। अस्ति पनि ट्राफिकको विषय बोकेर गएको थिएँ, दाइले त्यहाँ भित्रबाट जुन यो ट्राफिक पुलिसहरूले पनि अलिकति अनावश्यक रूपमा सिट काट्यो। अब दुधै झार्दा पनि एकजना व्यवसायीको त्यो गाडी चलाएर मैले देखेँ, त्यो रोकेको भरमा सिट काट्यो। त्यो मैले सोधेँ त्यो विषय के हो भनेर, अनि मैले राम्रोसँग बुझेँ यो त नेपालभरि नै हुन्छ, यसको लागि चाहिँ सिंहदरबार छिरेर दाइलाई नै भेटेर भन्छु भनेर सिंहदरबार गएँ, दाइलाई पनि भेटेँ। अनि यस्तो यस्तो भएको छ, यो विषयमा तपाईँ माथिमा भएको मान्छेले चाहिँ एउटा शब्दले पनि काफी हुन्छ नि त, त्यो भएर यो प्रवृत्ति चाहिँ रोकौँ भनेर त्यहाँ गएको थिएँ। भेट पनि भएको छ, राम्रोसँग भेट पनि भएको छ। र फेरि हामी भनेको सबैलाई सपोर्ट गर्ने परिवार हो, हामी चाहिँ नेत्रवाद परिवार हो खासमा भन्दा होइन, सबैलाई सपोर्ट हो, शान्तिपूर्ण होस्, जे होस् रगत बग्नु भएन भन्ने पक्षमा छौँ हामी।
अब तपाईँको भनेअनुसार देशमा धेरै गृहमन्त्री आए होइन, तर सुधन गुरुङ छोटो समयमा यति धेरै चर्चा कमाउनुको मुख्य कारण के रहेछ?
उहाँले अरू काम सिक्न बाँकी होला, त्यो पनि म मान्छु। अब उहाँले समात्नु भयो त्यो कस्तो भन्दाखेरि धेरै जानेरै बिग्रियो क्या हामी। उहाँले अनुसन्धान त गर्नुभयो नि, अरूले त गर्न सकेका थिएनन् नि त्यो कुरा। जे नै भयो नि केपी बा सही नै हुन्, ठिक छ, त्यो कुरा आफ्नो कुरा हो। उहाँले आफै घमण्डले गर्दा ब्याक हुनुभयो, त्यो पनि थाहा भएकै कुरा हो। तर छानबिन त गर्नुभयो, प्रश्न पनि सोध्नुभयो भनेपछि अब राम्रै हो त्यो कुरा।
अब जस्तो कि फेसबुकमा सुधन गुरुङले, गृहमन्त्री सुधन गुरुङले 1 2 3 गरेर 10सम्म पुर्याउनु भएको थियो, 10बाट माथि जान सक्नु भएन के?
त्यहाँबाट चाहिँ गएन, खै किन हो दाइको, त्यहाँबाट चाहिँ स्लो पनि भयो, प्रश्न पनि उठ्यो नि त, त्यो भए भएर चाहिँ अलिकति माथि पुग्न सकेन त्यो।
अन्त्यमा के भन्न चाहनुहुन्छ सुधन गुरुङलाई?
अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि सुधन दाइले राम्रोसँग काम गर्न पाउनु भएको छैन, काम सबैको हेर्नुपर्छ, उहाँलाई केही महिना चाहिँ काम गर्न दिनुपर्छ। र दाइको विश्वास पनि छ मलाई चाहिँ, आउनुहुन्छ, सफाइ नै लिएर आउनुहुन्छ, आउनु पनि पर्छ, किनकि विश्वास नतोडियोस् भन्ने कुरा हो।
हस्, धन्यवाद हजुरलाई। हस्, धन्यवाद।
हस्, धन्यवाद।
सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु।
तपाईँहरू सुधन गुरुङको राजीनामा फिर्ता गर्नलाई माइती घरमा बस्नु भएको छ, कति दिनदेखि बस्नु भएको हो?
हामी जुन दिन देखेर हाम्रो सुदनजीको भयो नि, त्यसको भोलिपल्टदेखि हामी यहाँ सबैजना यहीँ छौँ, आम जनता, नेपाली गोर्खाली जनताहरू।
तपाईँहरूको माग चाहिँ राजीनामा फिर्ता मात्रै गर्ने हो कि अरू केही छ?
हाम्रो माग राजीनामा फिर्ता, सुधन गुरुङलाई हामीले फेरि गृहमन्त्री देख्न चाहन्छौँ। हामी त्यसैले हामी सडकमा आएर उपस्थित भएर बसेका छौँ।
सुधन गुरुङै चाहिँ किन नि?
हामीले 35 वर्ष 40 वर्ष काङ्ग्रेस एमाले माओवादीका गृहमन्त्री हेरिसक्यौँ। अहिलेसम्म यिनीहरूले गर्न नसकेको काम 35 वर्षसम्म गर्न नसकेका हाम्रो सुधन गुरुङजीले जब गृहमन्त्री हुनुभएको 2 घन्टाभित्रमा यस्ता पुराना आतङ्ककारी केपी ओली शर्मा, जस्तो अब रमेश लेखकलाई समाएर करेब झ्याप पारेर हाल्नुभयो, देख्नु भएको छ हजुरहरूले। त्यसको लागि चाहिँ अझै आउने दिनहरूमा ठुला माछाहरू पक्रिनको लागि रेडी थियो। यसैले पनि अब अहिले आफ्नो केही
अब यो तपाईँहरूको आन्दोलन कहिलेसम्म जारी रहन्छ?
हाम्रो आन्दोलन अब रेगुलर भइरहन्छ। जबसम्म हाम्रो सुधन दाई गृहमन्त्रीको उसमा जानुहुन्न तबसम्म हाम्रो आन्दोलन रेगुलर हुनेछ यहाँ।
अब जस्तो कि तपाईँहरूले यो माइती घरमा दिनानुदिन आन्दोलन गरिरहँदाखेरि के लाग्छ तपाईँहरूको आन्दोलन सफल होला?
हजुर, हाम्रो आन्दोलन सफा हुनैपर्छ। हाम्रो आन्दोलन सफा किन हुनुपर्छ भन्दाखेरि अब सुधन दाईको केस छ एउटा सेयर होल्डरमा, पार्टनर र सेयर होल्डरमा धेरै फरक पर्छ नि त होइन। पार्टनर कहाँ सेयर कहाँ, सेयर त भोलि मैले कहीँ उसमा पनि मैले पनि गरेको छु सेयर, हो कि होइन? त पार्टनरमाथि के कस्तो छ त हामीलाई थाहा हुँदैन। सानो रकम गर्दामा एउटा मिडिया ट्रायलको भरमा एउटा के एमाले माओवादी काङ्ग्रेसका होइन उहरूको बोलीमा यसरी बालेन सरकार र रवि लामिछानेज्यूले छिटै उ गर्नु हुने थिएन। दुई तिहाई सरकार खुट्टा कमाउनु हुन्थेन, तर उहाँले खुट्टा कमाउनु भयो, के को लागि कमाउनु भयो अझसम्म उहाँहरू एक शब्द बोल्नु भएको छैन। छिटोभन्दा छिटो केही धारणा दिनुपर्छ र छिटोभन्दा छिटो सुधन गुरुङलाई जसरी हुन्छ आफ्नो उसमा चाहिँ के अरे गृह मन्त्रालय नै हामीले चाहन्छौँ।
जस्तो कि अहिले सुधन गुरुङले राजीनामा दिइरहँदाखेरि राजीनामा दिन बाध्य बनाउने मुख्य हात चाहिँ कसको रहेछ जस्तो लाग्छ तपाईँलाई?
हजुर, ए बिचौलिया जस्तै अब यो के अरे किशोर श्रेष्ठ बिचौलिया होइन, त्यसलाई किशोर श्रेष्ठ जस्तै अब यो केही मिडिया ट्रायलहरू केही एमालेका अब माओवादी काङ्ग्रेसका झाम्टेहरूले नै हो यो। अलिकति आम जनताले त सुधन गुरुङको राजीनामा मागेको छैन। आम जनता गोर्खाली नेपाली आम जनताहरूले यो अलिकति मिडिया ट्रायल अलिकति एमाले काङ्ग्रेसका उहरूले गर्दा पनि अलिकति हाम्रा भनौँ माननीय अब बालेन सरकारले चाहिँ यो छिट्टै उ गर्नु हुन्थेन, गरिहाल्नु भयो र छिटोभन्दा छिटो छानबिन गरेर छिटोभन्दा छिटो आजभोलि नै छानबिन गरेर चाहिँ हामीलाई सुधन गुरुङलाई त्यही उसमा हामी देख्न चाहन्छौँ।
अब के पनि आरोप छ भने तपाईँहरू यसरी माइती घरमा बसिरहँदाखेरि तपाईँहरू चाहिँ सुधन गुरुङले खटाएको भन्छन् कि कति मान्छेले फेरि?
हजुर हजुर हजुर, हामी यहाँ जति पनि छौँ हामीले आजको दिनसम्म चुनावको माहौलमा भेट भयो, तर यहाँ आएर हाम्रो सुधन गुरुङसँग कोहीसँग भेट भएको छैन। हामी स्वइच्छाले हामी गोर्खाली एउटा राम्रो काम गरेको हिसाबले चाहिँ हामी यहाँ माइती घरमा उपस्थित हुन बाध्य भएका हौँ।
भनेपछि तपाईँहरूको माग चाहिँ सुधन गुरुङ हुनुपर्छ, अरू गृहमन्त्री भएर हुँदैन।
अरू गृहमन्त्री भएन, अहिलेको 5 वर्षको लागि चाहिँ हामीलाई सुधन गुरुङ जसरी पनि गृहमन्त्री चाहिन्छ र उहाँको काम अझ हेर्न बाँकी छ। आएको गृहमन्त्री भएको देख्नु भएन, 2 घन्टामा पूर्व केपी ओलीलाई गृहमन्त्री लेखकलाई कसरी क्राप झ्याप पार्नु, बिचौलिया अरू भनौँ अन्य बिचौलियाहरूलाई पनि क्राप झाप पारेर हाल्नुभयो क्या। त्यसमा चाहिँ हामी एकदम खुसी छौँ। अझ आउने दिनहरूमा अझै बिचौलियाहरू क्राप झ्याप हुने दिन थियो, तर केही मिडिया कर्मीहरूले आफै न्यायाधीश बनिदिनु भयो।
अब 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 के पनि भन्छन् भने रवि र बालेन दुई धारमा देखियो, बालेनले चाहिँ र सुधन गुरुङलाई बचाउन चाहे, रविले बचाउन चाहेन भनेर भन्छन् कति मान्छेले फेरि।
यो हो मान्छेहरूको भनाइ छ होइन। अब सभापतिले यस्तो गर्नुभयो, बालेन शाहले यस्तो गर्नुभयो भने मान्छेहरूको भनाइ छ। यो भनाइ भनौँ न अब यो या रवि र बालेनलाई छुटाउनको लागि हो या के को लागि हो होइन, उहाँहरूको त उनी छ। तर हामी चाहिँ अब म हजुरको मार्फत भन्छु कि रविजीलाई र बालेनजीलाई छिटोभन्दा छिटो छानबिन, निष्पक्ष छानबिन भएर छिटोभन्दा छिटो सुधन गुरुङलाई चाहिँ आफ्नो उसमा लगिदिनु हुन हामी एकदम भित्रदेखि गर्छौँ। गोर्खाली मन गोर्खाली हो, गोर्खाबाट आएको हो, गोर्खाली बासिन्दा भएको हिसाबले कसरी हुन्छ चाहिँ सुधन गुरुङलाई चाहिँ आफ्नो उसमा लानै पर्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ सुधन गुरुङलाई बालेन शाह रविलाई?
अन्तमा आम नेपाली जनताहरूलाई होइन, अब हामी रेगुलर यहीँ हुनेछौँ, बिहान 10 बजीदेखि बेलुका 4-5 बजीसम्म हामी यहीँ हुनेछौँ। आम जनता सुधन गुरुङको राम्रो चाहने जनताहरू कसरी हुन्छ यहाँ आएर चाहिँ उपस्थित जनाएर एउटा सानो आफ्नो धारणा पोखिदिनु हुन अब सबलाई हार्दिक अनुरोध गर्दछु। र आम जनताले गोर्खालीहरू अब ठाउँ ठाउँमा कहीँ झापा कहीँ अब हजुर
अब तपाईँ गोर्खाबाट सुधन गुरुङको राजीनामा फिर्ता गर्न आउनु भएको छ, जस्तो तपाईँको माग पुरा भएन भने चाहिँ केसम्म गर्न सक्नुहुन्छ तपाईँहरू?
हजुर हजुर हाम्रो माग पुरा भएन, हाम्रो माग पुरा हुनैपर्छ। अब हामी आम जनता नेपाली यसरी नै हामी सडकमा रेगुलर यही हो हाम्रो, यही हुनेछ 100%।
यही रहने छ होइन त? हस्, धन्यवाद हजुरलाई।
हस् हस् त धन्यवाद।
नमस्ते, तपाईँ गोर्खाबाट माइती घरमा आउनुभएको छ सुधन गुरुङको राजीनामा फिर्ता गर्नलाई।
नमस्ते भाइ, नमस्ते।
कहिले आउनुभयो तपाईँ माइती घरमा?
म आजै आएको हो।
गोर्खाबाट कहिले आउनुभयो?
गोर्खाबाट त धेरै नै भइसक्यो। म यहीँ टोखामा बस्छु, काठमाडौँ टोखामा।
अब जस्तो कि सुधन गुरुङको राजीनामा फिर्ता गर्न आउनु भएको छ, तपाईँलाई सुधन गुरुङ मन पर्नु कारण के?
उहाँले अब अहिले अब हरेक कामहरू राम्रो गरिराख्नु भएको छ र र फेरि पनि अब सुधन भाइ चाहिँ अब गृहमन्त्री पदमा गएर नै अब जान पाऊँ र त्यस्तै राम्रो कामहरू देख्न पाऊँ।
जस्तो तपाईँ गोर्खाको भएर सपोर्ट गर्नुभयो हो कि सुधन गुरुङ राम्रै मान्छे भएर गर्नुभयो?
नै अब राम्रो मान्छेलाई राम्रो कामलाई सपोर्ट गर्ने हो, त्यो अब मान्छे हेरेर होइन, अब काम हेरेर सपोर्ट गर्ने हो।
अब सुधन गुरुङको राजीनामा सुन्दा तपाईँलाई कस्तो लाग्यो सुरुमा?
हामीलाई त अब सुधन गुरुङको राजीनामा सुन्दाखेरि अब नमजा लाग्यो।
आकाशबाट खसे जस्तो भयो।
त्यही त नि, अब उहाँले चाहिँ अब के गरेको थियो र त्यसरी अब राजीनामा दिनुपर्ने एउटा ए के अरे,
अनि उतारी गोर्खाको मान्छेले कहिले विदेशी दलाल भन्ने होइन, कहिले तिब्बतियन भन्ने।
त्यही त अब अनि उहाँको चाहिँ यही सेयर लिएको बारेमा चाहिँ उहाँलाई चाहिँ रिहाई गरेको होइन र। त्यही यो सेयर त अब हरेक व्यक्तिले लिएको हुन्छ आफ्नो लागि पनि, र
भनेपछि तपाईँको भनाइ चाहिँ अब अरू गृहमन्त्री भएर हुँदैन, सुधन गुरुङ हुनुपर्छ होइन त?
सुधन गुरुङ नै चाहिन्छ हाम्रो लागि चाहिँ।
अन्त्यमा के भन्नुहुन्छ सुधन गुरुङलाई?
हजुर, सुधन गुरुङ अब भाइ अब छिटै अब उहाँकै अब आफ्नो ठाउँमा नै गृहमन्त्री पदमा नै गएर बसेको देख्न चाहन्छु।
अन्त्यमा के भन्नुहुन्छ सुधन गुरुङलाई? हस्, धन्यवाद हजुरलाई।